त निर्वाचनमा गइसकेपछि, निर्वाचन जितिसकेपछि खुसी हुनु होइन, रमाउनु त्यो स्वाभाविकै छ। सबैभन्दा मलाई खुसीको क्षण के छ भन्दाखेरि म मधेस प्रदेशको बारा क्षेत्र नम्बर 4 मा आइरहँदा मेरो पहिलो पटक यो जिल्ला हो, यो क्षेत्र हो। यो क्षेत्रको समग्र वाम लोकतान्त्रिक गठबन्धनका आदरणीय नेता तथा कार्यकर्ताहरू र विशेष गरी यहाँका मतदाताहरू र त्यसमा पनि सबभन्दा विशेष गरी सबैभन्दा ठुलो म आभारी जुन बारा 4 नम्बर क्षेत्रका मधेसी जनताहरूदेखि लिएर मधेस पहाडी जनताहरू मिलेर बसेको यो ठाउँलाई साँच्चै यो पहाडी मूलका र मधेसी समुदायका साथीहरूलाई हिन्दू र मुसलमानदेखि लिएर यो सबै चाहिने समुदायका साथीहरूबाट, आदरणीय मतदाताबाट, आदरणीय जनताहरूबाट, आदरणीय नेता तथा कार्यकर्ताहरूबाट जुन माया जुन मैले पाएको छु, यो मैले जीवनभर कहिले नभुल्ने बाचा सर्वप्रथम म गर्न चाहन्छु। पनि मैले अघि भने बारा 4 नम्बर क्षेत्रका जनतालाई अनुभूति हुने गरी जनप्रतिनिधि भनेको के हो, विकास भनेको के हो भन्ने कुरो चाहिँ नि म गरेर देखाउने प्रतिबद्धता चाहिँ नि तपाईँहरूको मिडिया मार्फत म गर्न चाहन्छु। पथलैयादेखि वीरगञ्ज र विशेष गरी बारा जिल्लामा रहेका औद्योगिक प्रतिष्ठानहरूलाई व्यवस्थित गर्ने र एउटा चाहिँ नि उद्योगपति र मालिक र चाहिँ नि जुन कामदारको सम्बन्ध छ यसलाई समधुर बनाएर औद्योगिक घराना भनौँ न उद्योगपतिहरूलाई पनि विश्वासमा लिएर सकेभन्दा बढीभन्दा बढी स्थानीय बेरोजगार युवाहरूले रोजगारी पाओस् भन्ने मेरो पहिलो प्राथमिकता रहनेछ भने सँगसँगै नचाहिने किसिमका जुन दबाब, नचाहिने किसिमका झन्झटिला समस्याहरू उद्योगपतिहरूको पनि म समस्या समाधान गर्न चाहिने मेरो पहिलो दोस्रो प्राथमिकता रहनेछ भने म उद्योगी तपाईँकै मिडिया मार्फत उद्योगी साथीहरूलाई नि कोही हतोत्साही हुन जरुरी छैन, तर नेपाल सरकारको नियम कानुन संविधान अनुसार तपाईँहरू काम गर्नुहोस्। त्यो कामको लागि म नेपाल सरकार सङ्घीय सरकार सङ्घीय सांसदको तर्फबाट हुनुपर्ने सहयोग गर्छु। तर त्यो भनिरहँदा तपाईँहरूले पनि उद्योगी साथीहरूले पनि बढीभन्दा बढी स्थानीय बेरोजगार युवाहरूलाई रोजगारीको अवसर दिलाउनको लागि पनि तपाईँकै मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु। यो औद्योगिक क्षेत्र मात्रै होइन कि यो कृषि उर्वर भूमि पनि भएको कारणले गर्दा र सम्भावना पर्यटनको पनि सम्भावना छ, यहाँ धेरै सम्भावना भएको ठाउँ भएको हुनाले यसलाई कसरी छिटोभन्दा छिटो जनतालाई अनुभूति हुने गरी मेरो काम हुनेछ। के अनुरोध गर्न चाहन्छु भन्दा बारा 4 नम्बर क्षेत्रका जनताहरूले, यहाँका नेता तथा कार्यकर्ताहरूले, आम चाहिने मतदाताहरूले जुन विश्वास भरोसा गर्नुभएको छ ममाथि, मेरो पार्टीमाथि र वाम लोकतान्त्रिक गठबन्धनमाथि जुन विश्वास गर्नुभएको छ, यो विश्वास